नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म बनिरहनुहोला। दुर्गा प्रसाईले कसरी जोडे त अरबौंको सम्पत्ति? काङ्ग्रेस सांसद यादवले भनिन्, म मन्त्री भएको भए त्यति बेलै दुर्गा प्रसाईलाई सुट गर्न आदेश दिन्थे। दुर्गा प्रसाई विरुद्ध कुन कुन कसुरमा मुद्दा चल्दैछ सम्पूर्ण जानकारी दिनेछौँ। एमाले उपाध्यक्ष गेवालीको टिप्पणी, राजा फर्काउँछौँ भन्नु र वीरेन्द्रको वंश फर्काउँछु भन्नु उस्तै हो। नगरकोट भ्रमण यो वर्ष तयारी पूरा गर्नको लागि 11 लाख पर्यटन भित्राउने लक्ष्य के कस्तो रहला त? सुडानमा विद्रोही अर्धसैनिक समूहको आक्रमणबाट 25 जनाको मृत्यु भएको छ। त्यसैगरी के हो चट्यान चट्यान लागेर किन मान्छे मर्छ, यस विषयमा पनि केही जानकारी दिनेछौँ। शिक्षकहरूलाई प्रधानमन्त्रीले भने भावनामा बगेर धेरै आन्दोलन नगर्नुहोस्, गएर आफ्नो पेसालाई राम्रोसँग काम गर्नुहोस्। नजरबन्दमा नवराज सुवेदी आन्दोलनको जस अपजसदेखि पूर्व राजाबारे हामीसँग गरेका कुराकानी के कस्ता छन् त, यसबारेमा पनि जानकारी। पत्याउनै छाडे प्रधानमन्त्रीलाई कार्यक्रमका सिट पनि खाली रहन थाले। एमाले नेता सूर्य थापालाई मार्ने धम्की सहितको म्यासेज आएपछि पक्राउ परे 29 वर्षीय युवक। ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 70 वर्ष, कर्मचारी अवकाश भन्ने 60 वर्ष बनाउन सुझाव। अब सुन्नुहोस् समाचार विस्तारमा, कृपया अन्त्यसम्म रहनुहोला। काङ्ग्रेस सांसद यादवले भनिन्, म मन्त्री भएको भए त्यति बेला नै दुर्गा प्रसाईलाई सुट गर्न आदेश दिन्थे। नेपाली काङ्ग्रेसकी सांसद नगिना यादवले आफू मन्त्री भएको भए दुर्गा प्रसाईलाई गोली हान्ने आदेश दिने बताएकी छिन्। प्रतिनिधि सभा अन्तर्गत कानुन समितिको शुक्रबार बसेको बैठकमा सांसद यादवले प्रहरीमाथि गाडी कुदाउने दुर्गा प्रसाईलाई त्यति बेलै सुट गर्नुपर्ने बताएकी हुन्। चैत 15 गते तिनकुनीमा निषेधाज्ञा क्षेत्र तोडेर प्रसाईले प्रहरीमाथि गाडी कुदाएको भन्दै अगाडि उनले भनेकी छिन्, यो कुरा मैले बोल्न मिल्छ कि मिल्दैन भन्न सक्दिनँ, तर यदि म मन्त्री भएको भए दुर्गा प्रसाईलाई सुट गर्न आदेश दिन्थे। चैत 15 गते तिनकुनेको क्षेत्रमा गाडी हाँक्दै आएका प्रसाईले प्रहरीका 3 लहदर गाडीहरूलाई पछ्याउँदै निषेधाज्ञा तोडेर अगाडि बढेका थिए। प्रसाईले आओ आओ भन्दै भिडमा रहेकाहरूलाई निषेधित क्षेत्र तोड्न पनि उकासेका थिए। त्यही प्रसङ्गमा सांसद यादवले आफूलाई उक्त दृश्य हेरेपछि असहज भएको बताएकी छिन्। यादवले तिनकुनेमा प्रदर्शनकारीले बन्दुक खोसेपछि मात्रै प्रहरीले गोली चलाएको पनि उनले जिकिर गरेकी छिन्। प्रहरीकै हतियार खोस्नु अराजकताको पराकाष्ठ हो, उनले थपिन्। सबै प्रहरीको हैसियत खोसेको भए के हुन्थ्यो? यसले गम्भीर छानबिन हुनुपर्दछ। जोसुकै दोषी होस्, कडाभन्दा कडा कारवाही समेत हुनुपर्दछ। चैत 15 गते तिनकुनेमा प्रदर्शनकारीहरूले उग्र शैली मनाउँदा दुईजनाको ज्यान समेत गएको र ज्यान गएका प्रतिमा हार्दिक श्रद्धाञ्जली भन्दै उनले रुष्ट समेत बताए भइरहेकी छिन्। एमाले उपाध्यक्ष गेवालीको टिप्पणी, राजा फर्काउँछौ भन्नु र वीरेन्द्र शाहको वंश फर्काउँछौ भन्नु एउटै रहेको बताएका छन्। नेपका एमालेका उपाध्यक्ष युवराज गेवाली पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा अराजकता मचाउन खोजेको आरोप लगाएका छन्। कैलालीको धनगढीमा नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिको आयोजना गरेको विशेष सभालाई सम्बोधन गर्दै उपाध्यक्ष गेवालीले पूर्व राजाले अराजकता मचाउन खोजे पनि नेपालमा राजतन्त्र फिर्ता नहुने बताएका छन्। उनले राजामा स्वतन्त्रताको अन्त्य भएकै भन्दै र राजा फर्काउँछु भन्नु वीरेन्द्रको वंश फर्काउनु भन्नु एउटै भएको टिप्पणी समेत गरेका छन्। राजाको कालमा कतिवटा पिच भएका थिए, अहिले कति भएका छन्? राजाको पालामा के के अधिकार पाउनु भएको थियो, अहिले के पाउनु भएको छ? यी सबै कुरा हेर्नुहोस्। त्यसैले राजा फर्काउँछु भन्नु र पिच भएको बाटो पनि कच्ची नै भयो भनेर भन्नु एउटै हो। यसमा अधिकार पनि सबै गुमाउनु एउटै हो, किनभने हामीले जति अधिकार दिएका छौँ त्यो राजाको पालामा थिएन। कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हिंसा र आतंक सिर्जना गरेर मुलुकलाई भड्खालोमा लान खोजिरहेको बताएका छन्। उनले देशलाई पछाडि धकेल्ने गरी पूर्व राजा नाममा भइरहेको गतिविधिले कुनै अर्थ नदिने बताएका छन्। चैत 15मा काठमाडौँमा तिनकुनेमा पूर्व राजाले जनक कमान्डर बनाएर उत्पादन मचाउने योजनाका कारोबार गरेका दुर्गा प्रसाईलाई पक्राउ गरेर प्रहरीले कानुनको कठघरामा उभ्याउने प्रक्रिया थालिसकेको बताएका छन्। प्रक्रिया कस्तो हुन्छ भनेर अहिले नभनौँ, तर कडा प्रक्रिया अगाडि बढ्ने बताएका छन्। मरिसकेको इतिहासलाई फर्काउने भन्दा पनि समस्या भएको ठाउँमा समाधान खोज्नुपर्ने उनको भनाइ थियो। अहिले प्रमुख समस्या राजनीतिक अस्थिरता र अराजकता भएको बताउँदै पोखरेलले त्यसैमाथि छलफल गरेर विजय हासिल गर्नुपर्ने उल्लेख समेत गरेका छन्। अहिले सामाजिक सञ्जालमा अराजकता फैलाउने काम भइरहेको छ। इमान्दारीहरूले अगाडि बढेर र इमान्दारका साथ अगाडि बढ्ने मानिसहरूलाई पनि रोकछेक भएको बताएका छन्। त्यस्तै एमाले सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले पनि पछिल्लो समय बढेको अराजकतालाई थिच्नुपर्ने अहिलेको आवश्यकता रहेको बताएका छन्। विभिन्न क्षेत्रबाट व्यवस्थापित गरेर आक्रमण भइरहेको भन्दै उनले त्यस विरुद्ध आवाज उठाउनु पर्नेमा पनि जोड दिएका छन्। एमालेमाथि प्रहार हुनु भनेको देश र जनतामाथि प्रहार हुनु हो भन्दै उनले बताएका छन्। एमाले केन्द्रीय सदस्य एवं उद्योग वाणिज्य तथा आपूर्ति दामोदर भण्डारीले पनि मुलुकको समग्र विकासका लागि सरकार आयोजनाबद्ध रूपमा अगाडि बढिरहेको बताएका छन्। सरकारले औद्योगिक पूर्वाधार विकासमा विशेष जोड दिएकाले औद्योगिक क्षेत्रहरूको पनि स्थापना र स्तरोन्नत सडक र यातायात विकास लगायतका विषयहरूमा उच्च प्राथमिकता राखेर काम गर्नुपर्ने उनले जोड दिएका छन्। मन्त्री भण्डारीले सरकारको उद्योगको विकास र आर्थिक समृद्धिको लक्ष्य हासिल गरेर स्वदेशमा उत्पादन र प्रोत्साहन गर्ने, आयात प्रतिस्पर्धा गर्न र निर्यात बढाउन उनले पनि यसबारेमा जोड दिनुपर्ने बताएका छन्। कार्यक्रमलाई एमाले स्थायी कमिटी सदस्य कर्ण थापा, पोलिट ब्युरो सदस्य शान्ता चौधरी, नारामुनि राणा, निरूपालले लगायतले सम्बोधन गरेका थिए। दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। दुर्गा प्रसाईलाई जिल्ला अदालत काठमाडौँले 12 दिन हिरासतमा राख्न अनुमति दिएको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासले 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको छ। प्रसाईलाई बिहिबार काकडभिट्टाबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। प्रहरीले सरकारी वकिलहरू मार्फत अदालत समक्ष पहिलो चरणमा प्रसाईलाई 12 दिन हिरासतमा राख्नका लागि अनुमति माग गरेको थियो। त्यस्तै अदालतका सूचना अधिकृत दीपक कुमार श्रेष्ठले प्रसाई क्यान्सरको बिरामी भएका कारण इजलासबाट सम्बन्धित चिकित्सकहरूको सिफारिसमा उपचारको प्रबन्ध गर्न आदेश दिएको छ। चैत 15 गते राजावादी प्रदर्शनको क्रममा प्रहरीलाई नै किच्ने गरी गाडी चलाएर भिडलाई उत्तेजित पारेको भन्दै उनीमाथि फरार अभियोग समेत लागेको थियो। व्यापार सहजीकरण वार्ता नेपालले जारी गरेको उत्पत्तिको प्रमाणीकरण पत्रलाई भारतले मान्यता दिने सहमति गरेको छ। नेपाल भारत बीचको वैदेशिक व्यापारलाई थप सहजीकरण गरेर अगाडि लैजानको लागि सबैले मिलेर जानुमा भारतले पनि जोड दिएको छ र आफूले पनि सहयोग गर्ने बताइरहेको छ। नेपाल भारत बीचको वैदेशिक व्यापारलाई थप सहज एवं सरल बनाउनुका साथै अवैध व्यापार तथा राजस्व चुहावट नियन्त्रणमा केन्द्रित रहेर दुई देशका भन्सार अधिकारीहरू बीच काठमाडौँ बिहिबारदेखि चलिरहेको वार्ता सम्पन्न भएको छ। दुवै पक्षले भन्सार प्रक्रियालाई कागज बिना पेपरले पनि बनाउँदै व्यापार सहजीकरण गर्न, लजिस्टिक्स लागत घटाउन तथा अनधिकृत व्यापार नियन्त्रणमा सहकार्य गर्न सहमति जनाएको छ। नेपाल राष्ट्रिय एकताबद्ध भएर पनि जानुपर्ने बताएको छ। उत्पत्तिको प्रमाणपत्रलाई भारतले मान्यता दिने सहमति भएको भन्सार विभागका महानिर्देशक महेश भट्टराईले जानकारी दिएका छन्। त्यस्तै आयात निर्यातमा सम्बन्धी पनि पूर्व सूचना आदान प्रदानका लागि समझदारी गर्ने, भन्सार सम्बन्धी आपसी सहयोग सम्बन्धी सम्झौता अगाडि बढाउने र सीमावर्ती क्षेत्रमा आवश्यक भौतिक पूर्वाधार निर्माण गरी व्यापार प्रवर्धन गर्ने विषयमा दुवै पक्षमा सहमति भएको छ। नेपाल भारत सीमा क्षेत्रमा क्वारेन्टाइन सुविधाको विस्तार गर्ने, तेस्रो मुलुकबाट भारत हुँदै नेपाल आउने जाने रेलमार्ग व्यापारमा प्रयोग हुने भई आइरहेको छ भने विद्युतीय कारो एक्ट्रोलाई पनि प्रमाणीकरण गर्ने लगायतका सडक मार्ग ट्रकमा समेत विस्तार गर्ने लगायतका घटेका घटना परिघटनाहरूलाई एकमुष्ट भएर लैजाने बताइएको छ। भैरवाहा र चाँदनी दोहोरामा निर्माणाधीन एकीकृत जाँचलाई पनि IPPCGबाट अगाडि ल्याउने बताइएको छ। सञ्चालनमा ल्याउने तथा विराटनगरमा रेल कार्गो सेवा सञ्चालन गर्ने लगायतका विषयमा छलफल एवं सहमति भएको जनाइएको छ। यही चैत 28 गते सुरु भएर आज सकिएको वार्तामा नेपालको वार्ता टोलीले नेतृत्व भन्सार विभागका महानिर्देशक महेश भट्टराईले गर्नुभएको थियो भने भारतका तर्फबाट राजस्व इन्टेलिजेन्स निर्देशालयका महानिर्देशक अभय कुमार श्रीवातीले गर्नुभएको थियो। बङ्गलादेशलाई आफ्नो विमानस्थलबाट बन्दरगाहबाट माल सामान आवत जावत गर्न नदिने भारतले घोषणा गरेको छ। भारतले आफ्नो विमानस्थल तथा बन्दरगाहबाट बङ्गलादेशमा आउजाउ गर्ने सामानहरू निषेध गर्ने भएको छ। हिजो बसेको भारतको विषय र विदेश मन्त्रालयले एक सूचना जारी गरेर यस्तो निर्णय गरेको छ। भारतीय मिडिया इन्डियन टुडेका अनुसार भारतको उत्तरपूर्वी क्षेत्रबारे बङ्गलादेशी प्रधानमन्त्री युनुसले गरेको टिप्पणी चीनबाट प्रेरित भएको भन्दै यस्तो बताइएको छ। हालै चीन भ्रमणमा गएर आएका युनुसको गत हप्ता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग बैंककमा विस्फोटकको दौरानमा पहिलो पटक भेट भएको थियो। भेट भएको केही समयमै भारतको यो निर्णय सार्वजनिक भएको हो। यो निर्णयले बङ्गलादेशले तेस्रो देशमा भारत हुँदै आउने कार्गो ट्रान्जिट नपाउने भएको छ। बङ्गलादेशलाई किन यस्तो गर्ला त भारतले भन्नेमा सबैले चासोका साथ हेरिरहेका छन्। तर बङ्गलादेशले भारतसँग नराम्रो व्यवहार गरेको भन्दै भारतले पनि आफ्नो मार्गमा आइपुगेको हो। पदमार्ग जोडियो प्रदेश जलजला र माटे। पर्वत जिल्लाको सबैभन्दा उच्च स्थानमा अवस्थित प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल जलजलादेखि माटेको लेक पुग्ने मार्गदर्शन निर्माण सम्पन्न भएको छ। विश्वकै 10 उत्कृष्ट मार्गदर्शनको सूचीकृत अन्नपूर्ण चक्रिय पदमार्गको वैकल्पिक गन्तव्यका रूपमा विकास भएको ताङले भमभोट डाँडा कटेरी माटे जलजला मोहरो डाँडा र कोखोक डाँडा घोडेपानी जोड्ने पदमार्ग अन्तर्गत माटोको ढिस्का सहित बनाएर मार्गदर्शन निर्माण गरिएको हो। गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालयको आर्थिक सहयोगमा यस वर्ष झन्डै झन्डै 2 किलोमिटर लामो पदमार्ग निर्माण गरिएको बताइएको छ। पर्वत भमकोटरी र डाँडाकोटरीको पदमार्ग पनि यसै गरी सम्पन्न गरिएको छ। यसरी सम्पन्न गर्दा अब यहाँ भने पर्यटकहरूको विकास हुने र यहाँ भरपूर्ण आम्दानी कमाउन सकिनेमा सबै ढुक्क भइसकेका छन्। कास्कीको नयाँ पुलबाट पर्वतको मोदी गाउँपालिकाको ताङ्गे भरमकोट डाँडा कटेरी माटे जलजला मोहडाँडा घोडेपानी जाने पदमार्ग अन्तर्गत माटेको लेकसम्म पनि 16 किलोमिटर लामो पदमार्ग यसअघि नै निर्माण भइसकेको थियो। बाँकी रहेका क्षेत्रमध्ये यस 2 वर्षमा 2 किलोमिटर पदमार्ग निर्माण भएपछि अब जलजलासम्म नै सहज रूपमा पर्यटक यात्रा गर्न सक्ने पर्यटक व्यवसायी टीका पुनले जानकारी दिएका छन्। यो सँगै थप 1 किलोमिटर पदमार्ग निर्माण गर्न सकेमा म्याग्दीको पर्यटन स्थल मोहो डाँडासम्म जान सकिने बताइएको छ। नयाँ पुलदेखि पर्वतको मोदी र जलजला गाउँपालिका हुँदै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा रहेको प्रसिद्ध पर्यटक स्थल घोडेपानी जोड्ने तथा नयाँ पदमार्ग तयार गरेर पछिल्लो समय पर्यटनहरूको आकर्षण बढ्दै गएको बताइएको छ। माटेको लेकबाट जलजलासम्म पदमार्ग नहुँदा पर्यटक घाँसे भिर र झाडीको बाटो पार गर्दै कष्टपूर्ण यात्रा गर्न बाध्य भएकोमा अहिले सहज रूपमा यात्रा गर्न सकिने।